नमस्ते साथीहरू, म आज यहाँलाई लौका, फर्सी, काँक्रो, करेला, घिरौला, तरबुजा जस्ता बालीहरू लगाउने सिजन सुरु भएको छ र यहाँनिर चाहिँ यो अलिकति असोज कार्तिकतिर लगाएको लौकाहरू यति धेरै सङ्ख्यामा फलिरहेछ। हेर्नुहोस् त, यी सबै फलहरू चाहिँ पोथी फलहरू हुन्। यहाँ चाहिँ लौकाहरूमा, काँक्रोहरूमा एउटा समस्याहरू चाहिँ के आउँछ भन्दाखेरि सुरुमा फुलहरू चाहिँ लाग्दै नलाग्ने, पछि चाहिँ फुलहरू लागिसकेपछि म्याक्सिमम् फुलहरू चाहिँ पहिला यस्तो खालको फल नलाग्ने फलहरू चाहिँ आउने, जसले गर्दा किसानहरू आजित हुने। पछि चाहिँ फेरि यो फलै फलहरू चाहिँ लाग्ने, तर चाहिँ फल ठुलो नहुने र फलहरू चाहिँ यस्तो तरिकाले कुहिने, यो खालको चाहिँ समस्याहरूले चाहिँ किसानहरू आजित हुनुहुन्छ। यो लौका, काँक्रो, फर्सी, घिरौला जस्ता यी चाहिँ यो लहरे तरकारी बालीहरूमा यस्ता खालका चाहिँ समस्याहरू चाहिँ निकै भोग्नुपर्छ किसान दाजुभाइ दिदीबहिनीले। थोरै म आज यहाँहरूलाई यो यस्तो किन हुन्छ त, पहिला चाहिँ फलै नफल्ने, फलै नदेखिने, पछि चाहिँ फलहरू धेरै देखिने, यो के कारणले हुन्छ, थोरै म यहाँहरूलाई चाहिँ यो कारणसहित दिन गइरहेको छु। र तपाईँहरूले पनि लौका, काँक्रो, फर्सी, करेला, घिरौला लाउँदै हुनुहुन्छ भने यो समस्या किन आउँछ, त्यो आउने कारण चाहिँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र सुरुमा यो कुनै पनि लहरे तरकारी बालीहरूमा यसो तरिकाले चाहिँ बढ्दै जाँदाखेरि यो पहिला सुरुमा आउने फुलहरू चाहिँ भाले फुलहरू हुन्छन्। यी भाले फुलहरू चाहिँ फुल फुल्नका लागि र परागसेचनको लागि मात्रै हुन्छन्। भाले फुल चाहिँ पहिचान यसरी चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, यसरी भित्र फुललाई च्यातेर हेर्नुभयो भने चारवटा यस्तो खालको चाहिँ अपुष्ट खालको आकृति हुन्छ, योबाट चाहिँ परागकण दिन्छ। भने पोथी फुलहरू चाहिँ कस्ता हुन्छन् त, तपाईँहरूले चाहिँ जान्नुपर्ने कुरा के छ भने पोथी फुलहरू यो फुलका साथसाथै तल फल फल्ने चिचिलाहरू, भ्यान्टाहरू, भेटनाहरू पनि लिएर आएका हुन्छन्। त्यस कारणले चाहिँ तपाईँहरूले यो भाले र पोथी पहिचान चाहिँ तपाईँहरूले गर्न जान्नुपर्ने हुन्छ। र सुरुमा आउने 95% फुलहरू चाहिँ भाले फुल, त्यसपछि आएर चाहिँ 5% पनि पोथी फुलहरू चाहिँ हुँदैन। र पछि पछि बिस्तारै एजिङ हुँदै जाँदा, उमेर बढ्दै जाँदा यो के हुन्छ त भन्दाखेरि बोट कमजोर हुँदै जाँदाखेरि चाहिँ पोथी फुलको सङ्ख्या बढ्दै जान्छ। त्यति बेला चाहिँ पोषण, हामीले दिएको मल खादहरू, पोषणहरू चाहिँ कम हुँदै जान्छ र त्यसपछि फलहरू बाङ्गाटिङ्गा हुने यस्तो खालको चाहिँ समस्याहरू चाहिँ ले किसानहरूले राम्रो भने जस्तो चाहिँ यो लहरे तरकारीहरूबाट चाहिँ राम्रो प्रतिफल दिन सक्नुभएको हुँदैन। त्यस कारणले म आज यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यदि तपाईँहरूले यस्तो लहरे तरकारीहरू लाउँदै हुनुहुन्छ भने अब जब फुल फुलेर फलहरू लाग्न थालिसकेपछि तपाईँहरूले चाहिँ यहाँ तल चाहिँ तपाईँको डिएपी, पोटास, युरिया एक एक चम्चा चाहिँ प्रति बोट पर्ने गरी चाहिँ तपाईँहरूले दिनुभयो भने यो पोषण तत्त्वहरू चाहिँ पछिसम्म उपलब्ध हुन्छ, जसले गर्दा चाहिँ अब फल चाहिँ निरन्तर रूपमा फल्ने र तपाईँहरूको जुन समस्या छ त्यो समस्याबाट चाहिँ दूर हुने अवसर पाइन्छ। हेर्नुहोस् त, यो जति पनि फुलहरू चाहिँ देख्नु भएको छ अहिले आएका फुलसँगै आएका चिचिलाहरू, यिनी चाहिँ पोथी फुलहरू हुन्। त्यस कारणले चाहिँ पोथी फुलको सङ्ख्या वृद्धि गर्नु छ भने तपाईँहरूले 3G cutting सुन्नुभयो होला। यो लहरे तरकारी बालीहरूमा जब चाहिँ यिनीहरूले 1 मिटरको लहरा छोइसकेपछि तपाईँहरूले चाहिँ मूल हाँगालाई यसरी चाहिँ हटाइदिनु पर्ने हुन्छ। यसरी हटाइदिनु पर्ने हुन्छ। यसलाई चाहिँ हामी 3G cutting भनेर भन्छौँ। त्यसपछि यहाँबाट चाहिँ सहायक हाँगाहरूको सङ्ख्या वृद्धि हुँदै जान्छ, जसले गर्दा चाहिँ के हुन्छ, पोथीको यो 1 मुनाबाट 2 मुना, 2लाई फेरि अलि माथितिर गइसकेपछि फेरि चुटिदिनु भयो भने यसरी 4 मुना हुँदै जान्छ, जसले गर्दा चाहिँ पोथीको सङ्ख्या वृद्धि हुन्छ। 3G cutting तपाईँहरूले गर्नुपर्ने हुन्छ। 3G cutting गरिसकेपछि भालेको भन्दा पोथीको फुलको सङ्ख्या बढ्नेछ र त्यसपछि यसरी लौकाहरू, फर्सीहरू चाहिँ फल्नमा तपाईँहरूलाई सहयोग हुन्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरू, मेरा कृषक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि लौका लाउँदै हुनुहुन्छ, फर्सी लाउँदै हुनुहुन्छ भने लौका फर्सीमा चाहिँ यो 3G cutting गर्न, सबैभन्दा लौकामा चाहिँ यो 3G कटिङको ठुलो महत्त्व छ। पोथी सङ्ख्या यो हामीले यहाँ अलिकति 3G गरिदिएका थियौँ। 3G गरिसकेपछि पोथीको सङ्ख्या यसरी बढेको छ। त्यस कारणले यो लौकामा चाहिँ 3G cutting सबैभन्दा राम्रो हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ जब लौका जागिसकेपछि आधा मिटरको हाइट गेन गरिसकेपछि तपाईँले चाहिँ मूल हाँगालाई काटेर हटाइदिने, त्यसपछि सहायक हाँगाहरू चाहिँ वृद्धि हुँदै जान्छ। त्यसपछि आएर चाहिँ सहायक हाँगा बढ्दै जाँदाखेरि चाहिँ यसमा पोथीको सङ्ख्या, पोथीको फुलको सङ्ख्या वृद्धि हुन्छ र 3G कटिङले चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ। त्यस कारणले तपाईँहरूले पनि यी यस्ता प्रविधिहरू जान्नका लागि, सिक्नका लागि ज्ञानवर्धक कुराहरू लिनका लागि एकराज ओली नामको फेसबुक आइडीमा चाहिँ जोडिनुहोला। अब हामी तपाईँहरूलाई क्रम सङ्ख्या यस्ता कुराहरू चाहिँ दिँदै जानेछौँ, सेयर गर्दै जानेछौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा यहाँले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै ज्ञानवर्धक कुराहरू ल्याएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो ल्याएर चाहिँ उपस्थित हुनेछौँ। धन्यवाद मेरा मित्रहरू। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, जबकि तरकारी खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीले योबाट चाहिँ राम्रो कुराहरू चाहिँ सिकुन्, जसले गर्दा चाहिँ आफ्नो उत्पादन लागत घटाई उत्पादन र उत्पादकता वृद्धि गरून् भन्ने कुराहरू म चाहन्छु। त्यतिन्जेलका लागि बिदा हुन चाहन्छु। धन्यवाद।